There is a thought. There is always a logic, a motive, a purpose for everything. When you are the reason for someone's happiness, we are here for yours. Prabhu Bank, a reason for your success.
आफ्नै जिल्ला म्याग्दीमा अध्यापन गराइरहेका युवा पढ्नकै लागि दक्षिण कोरिया आएका सुनेश केसीको कोरिया अनुभव हाम्रो लागि सिप र सिकाइको सेतु बन्न सक्छ। आउनुहोस्, आजको प्रवासी पाइलाको श्रृङ्खलामा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई आजको कार्यक्रममा।
धन्यवाद।
पछिल्लो समय दक्षिण कोरियामा केमा बिजी हुनुहुन्छ?
पछिल्लो समय म विशेष गरेर दक्षिण कोरियामा यो जिएमई रेमिटेन्स वैधानिक च्यानल मार्फत नेपालमा पैसा पठाउने जुन अफिस हो त्यसमा कार्यरत छु मैले।
हाम्रो जस्तो विकासोन्मुख देशमा महत्त्वपूर्ण भूमिका खेल्ने रेमिटेन्समा नजिकबाट दक्षिण कोरियाबाट निहालिरहनु भएको छ, कस्तो महसुस गर्नुहुन्छ?
अब यसलाई मैले दुई तिन तरिकाले हेर्न चाहन्छु। हामीले रेमिटेन्स गर्ने भनेको हाम्रो देशको इकोनोमिक रूपमा पनि सहयोग गर्ने कुरा व्यक्तिगत रूपमा भयो, त्यो सँगसँगै पारिवारिक रूपमा पनि विकास हुने कुरा भयो र त्यो सँगसँगै अब केही लगानीका क्षेत्रहरूमा पनि यो जुन रेमिटेन्सबाट काम भइरहेको छ यसले अवश्य पनि राम्रो रोल खेलेको छ।
विदेशमा हुने सबै युवाका लागि रेमिटेन्स नयाँ छैन। जसले रेमिटेन्स मार्फत रकम बुझ्नुहुन्छ उहाँहरूलाई पनि नयाँ नहोला, तर सम्पूर्ण 3 करोडभन्दा धेरै नेपाली जनताले बुझ्नको लागि रेमिटेन्स के हो?
रेमिटेन्स भनेको वैधानिक रूपमा तपाईँले कुनै पनि देशमा गइसकेपछि तपाईँले गरेको आफ्नो आय आर्जन हो, त्यो आय आर्जनलाई वैधानिक रूपमा पठाउने माध्यम भनेको रेमिटेन्स हो।
बुझ्दै नबुझेको आमा बुवाहरूले पनि छोराले पैसा पठाएको या छोरीले पैसा पठाएको एकै मिनटमा नेपालमा पाइन्छ भन्नुहुन्छ, प्रक्रिया कस्तो हुन्छ?
अब त्यसको लागि सबैभन्दा पहिला विभिन्न कम्पनीहरूले विभिन्न किसिमका आफ्ना तरिकाहरू अपनाएका हुन्छन् र विशेष गरेर टेक्नोलोजिकल्ली डेभलप भइसकेका देशहरूमा विभिन्न किसिमका एप्सहरू डेभलप भइरहेका छन् र ती एप्सहरू मार्फत नै सजिलैसँग तपाईँले आफ्नो एक दुई औँला चलाउँदैमा चलाइसकेपछि तपाईँले त्यो एप्स मार्फत नै सजिलैसँग एक मिनटमै नेपालमा पैसा पठाउन सक्नुहुन्छ।
मैले त रकम रेमिटेन्सबाट पठाएको हो, तर नेपालमा रेमिटेन्सबाट पठाएको रेकर्डमा देखिएन भन्नुहुन्छ, यो भ्रम या साँचो हो? यदि त्यस्तो हुन्छ भने कसरी सचेत हुन सकिन्छ?
वैधानिक रूपमा पैसा गयो कि गएन भनेर जुन किसिमका गुनासाहरू आउने गर्छन् त्यो गुनासा आउने भनेको स्वाभाविक पनि हो, किनभने तपाईँको पैसा जम्मा हुने बेलामा कसरी जम्मा भएको छ भन्ने हिसाबले नै यति क्वेसनहरू आएका हुन् र धेरैजसो कम्पनीहरूले पैसा पठाउने बेलामा आफ्ना विभिन्न किसिमका च्यानलहरू प्रयोग गरेर नेपालमा पैसा पठाउँछन् र पैसा पठाउने क्रममा नेपालमा जुन आफ्ना पे आउट पार्टनरहरू हुन्छन् ती पार्टनरहरूको कहिलेकाहीँ जाने क्रममा विभिन्न किसिमका आफ्ना च्यानल प्रयोग गर्ने भएको हुनाले त्यसमा केही शङ्काहरू आउने कुरालाई मैले स्वाभाविक रूपमै लिन्छु, धेरै डराउनु पर्ने अवस्था होइन।
दक्षिण कोरियाबाट नेपाल भित्रिने रेमिटेन्सको डाटा हेऱ्यो भने हामी 6-7 नम्बरमा छौँ कि जस्तो लाग्छ। यसले नेपालमा कस्तो योगदान गरेको छ जस्तो लाग्छ हजुरलाई?
कोरियाबाट जुन किसिमले रेमिटेन्स जान्छ त्यसको भूमिका भनेको एकदमै ठुलो छ। एराउन्ड जिडिपीको जुन 20% हो, त्यो 20% एराउन्ड 20% जुन देशमा ओभरअल रेमिटेन्सको इम्प्याक्ट हो त्यसमा पनि विशेष गरेर कोरियाको 6-7% एराउन्ड 6-7% त्यसको इम्प्याक्ट छँदैछ। पहिलो कुरा के रहने भयो भने इकोनोमिकल्ली देशको कन्ट्रिब्युसन त हामीले सधैँभरि भइहाल्यो। दोस्रो कुरा के पनि भएको छ भने आर्थिक रूपमा पनि हामीलाई सबल बनाएको छ। तेस्रो कुरा हामीले हाम्रो बालबच्चाको पढाइ अथवा कल्चरली, सामाजिक, आर्थिक रूपमा जुन स्थानीय स्तरमा हो त्यो स्थानीय स्तरमा पनि एउटा विदेशमा रहेकाहरूले रिप्रेजेन्ट गरिसकेपछि उहाँहरूको लिभिङ स्ट्यान्डर्ड पनि अलिकति बढेको अवस्था हो। त्यो सँगसँगै कतिपय महत्त्वाकांक्षाहरू पनि हुन्छन्, ती महत्त्वाकांक्षाहरू एड्रेस गर्नको लागि चाहिने जुन पुँजी हो त्यो पुँजी भोलिका दिनको लागि पनि काम लाग्ने र अहिले पनि वर्तमानमा पनि ती कुराहरू सल्भ भइरहेको अवस्था हो।
अवैधानिक रूपमा रकम पठाउने सिस्टम पनि हुन्छ भने केलाई अवैधानिक गर्ने हामी?
विशेष गरेर अवैधानिक रूपमा पठाउने सिस्टमभन्दा पनि अवैधानिक रूपमा भनेपछि त्यो स्वतः अवैधानिक भइहाल्यो होइन। त्यस कारणले पनि मान्छेहरूले केही गरेर कहिलेकाहीँ अवैधानिक रूपमा यस्ता हुन्डीका च्यानलहरू प्रयोग गर्ने होइन, दुई नम्बरी प्रयोग गर्ने अथवा एक दुई हजारको सस्तोको लोभमा पठाउने विभिन्न किसिमका च्यानलहरू अझै पनि एक्जिस्टिङ रूपमा रहिरहेका छन्। त्यस कारणले यो अवैधानिक रूपमा पठाउने भनेकै तपाईँले गलत तरिकाले पैसा पठाउने हो र गलत तरिकाले पैसा पठाउनु भनेको तपाईँले आफ्नो देश र देशप्रतिको जुन योगदान हो त्यो योगदान कम देखिनु हो।
हजुर, यो कार्यक्षेत्रमा प्रवेश गरेको कति वर्ष भयो?
कोरियन सरकारले कोरियामा रहेका विदेशीहरूलाई वैधानिक रूपमा जसरी पैसा पठाउन लागि जुन स्वीकृति दियो, त्यो सँगसँगै हाम्रो यो अफिस पनि सुरु भइसकेपछि वैधानिक रूपमा नै म 2017 देखि जोडिरहेको छु।
2017देखि 2024मा आउँदा नेपालमा रेमिट्यान्स गर्ने सङ्ख्या घटेको बढेको कस्तो पाउनुहुन्छ?
क्रमशः रेमिटेन्स गर्नेहरूको सङ्ख्या पनि बढेको छ र रेमिटेन्सले एक किसिमको अवेरनेस पनि प्रदान गरेको हुनाले यो प्रत्येक वर्ष बढ्दै बढ्दै गइरहेको अवस्था हो यो।
सिधा भन्नुपर्दा हिजो जो जो हुन्डी गर्नुहुन्थ्यो आज उहाँहरू नै रेमिट्यान्समा आबद्ध हुनुहुन्छ भन्ने एउटा भ्रम पनि रहेछ। यो कति साँचो हो? यो भ्रम तोड्नका लागि यहाँका कस्ता कस्ता बुँदागत सुझावहरू हुन सक्छन्?
यसमा दुई तरिकाले सोध्न सकिने भयो। एउटा भनेको 2017 भन्दा अगाडि कुनै पनि तरिकाले नेपालमा पैसा पठाउने उपाय भनेको थिएन। त्यति बेला मान्छेहरूको बाध्यतावश यो च्यानल, यो अवैधानिक च्यानल प्रयोग गर्थे। त्यति बेला अब सङ्घ संस्थामा रहेका अथवा अन्य किसिमले रहेका र मानिसहरूले त्यो एक किसिमको मलाई लाग्छ त्यो सहजकर्ताको रूपमा जस्तै काम गरे जस्तो लाग्छ मलाई। र 2017 पछि जुन रेमिटेन्स कम्पनीहरू आइसकेपछि अब रेमिटेन्स कम्पनीमा जब गर्ने क्रममा अब केही क्वालिफिकेसन कुरा रहे, कहिले क्वालिफिकेसन मिट हुन सक्नु पनि भयो। प्लस रेमिटेन्स कम्पनीले हायर गर्ने बेलामा यो व्यक्तिले कहाँ काम गरेको छ अथवा के गरेको छ भनेर थाहा नपाउने अवस्था रहेको हुनाले पनि एक किसिमको यो पहिला हुन्डीमा काम गरिरहेका मान्छेहरूले अहिले रेमिटेन्समा आएर काम गरिरहेका छन्, त्यस कारणले यस्ता कुराहरू गर्छन् भन्ने अब जनगणना आउनु त स्वाभाविकै भयो। तर त्यसमा यिनीहरूले केही असर गर्छन् अथवा यिनीहरूले कुनै किसिमको प्रभाव पार्छन् जस्तो मलाई लाग्दैन। र त्यो भएको हुनाले अब तपाईँहरूले अहिले वैधानिक रूपमा जो कोहीले पनि पैसा पठाउने भइसकेपछि तपाईँहरूसँग धेरै अप्सनहरू छन्। धेरै अप्सन भइसकेपछि अहिले 1 2 3 गरेर आफ्नो पैसा वैधानिक रूपमै भनेको समयमा कुनै बिना झन्झट होइन सजिलो तरिकाले पैसा पाउने जुन सुविधा भइसकेपछि यसमा अन्य हिसाबले अब सोच्ने जरुरत छ जस्तो मलाई लाग्दैन।
यहाँ त नेपाल रेमिट्यान्स पठाउने मात्र होइन, एसियाकै रेमिट्यान्स पठाउने जिएमईमा त्यो पनि एसियाकै प्रमुख भएर काम गर्नु हुँदैछ भन्ने मैले भेटेँ। सबैभन्दा धेरै रेमिटेन्स जाने दक्षिण कोरियाबाट चाहिँ कुन राष्ट्र?
अब दक्षिण कोरियाबाट साउथ एसियन कन्ट्रीमा जाने हो भने सबैभन्दा धेरै रकम नेपालमै जान्छ, किनभने हामी नेपालीहरूको जनसङ्ख्या पनि अहिलेको अस्तिको 2024 को जुनको डाटा अनुसार 60,000 अहिले लेगल्ली रूपमा उहाँहरूसँग आइडी कार्ड, कोरियाको वैधानिक आइडी कार्ड रहेको हुनाले अवश्य पनि नेपालीहरू मार्फत नेपालीहरूले नै सबैभन्दा धेरै रकम पठाउनुहुन्छ।
हजुर, हाम्रो जस्तो राष्ट्रले यहाँबाट पठाएको रेमिट्यान्स कसरी सही सदुपयोग या कस्ता खालका नीति ल्यायो भने हरेक श्रम बजारमा गएको युवाले त्यो नीति पछ्याउन सक्छ र फर्केर जाँदा पनि उसको भविष्य सेक्योर हुन्छ जस्तो लाग्छ हजुरलाई?
सबैभन्दा पहिला राज्यले एउटा निश्चित पोलिसी बनाउनुपर्छ र त्यो पोलिसी भनेको निरन्तर, यो पोलिसी निरन्तर लागू हुनुपर्छ। त्यहाँ
पोलिसी भनेको कस्तो खालको पोलिसी?
पोलिसी भनेको तपाईँको लगानीको ग्यारेन्टी गर्नुपर्छ अथवा लगानीको सुरक्षा गर्नुपर्छ। राज्यले कुनै पनि व्यक्तिले वैदेशिक रोजगारबाट पठाएको पैसाको इन्भेस्टमेन्ट गरिसकेपछि
हजुर, यो अलिकति कन्फ्युजन छ। लगानी भन्छौँ हामीले, जो लगानी गर्न सक्छ त्यो युवा त विदेशमै हुन्छ, उसले छोडेर आएको परिवार सक्षम नहुन सक्छ। भनेपछि यो लगानी कुन लेभलले कसले कहाँबाट भूमिका खेल्नुपर्छ जस्तो?
अनि राज्यले बनाउने पोलिसीमा मिनिमम इन्भेस्टमेन्ट गरिसकेपछि यसको आउटपुट अबका दिनमा यो आउँछ भन्ने हिसाबले ले एउटा जो कोही हुनुहुन्छ उहाँहरूलाई के गर्न सक्नुपर्छ र भने विश्वस्त बनाउन सक्नुपर्छ। अब मैले लगानी गरिसकेपछि राज्यले मेरो सबै कुराको सुरक्षा लिन्छ भने मैले किन इन्भेस्टमेन्ट नगर्ने, केही सर्टेन पर्सेन्ट इन्भेस्टमेन्ट गरिसकेपछि यसको आउटपुट यो आउँछ भन्ने जबसम्म त्यो राज्यले ग्यारेन्टी दिन्छ त्यसपछि यो कुनै पनि समस्या आउँदैन। र यो इन्भेस्टमेन्ट प्लस अब फ्युचर हेरेर नै के गर्छन् भने यी कुराहरूमा लगानी हुन्छ।
हामीले रेमिटेन्स गर्दा महँगो किन र हुन्डी सस्तो किन?
यसमा त मलाई लाग्छ हुन्डी किन सस्तो हुन्छ र रेमिटेन्स भन्दा पनि ब्याङ्कहरूले नेपाल कोरियाको होइन ब्याङ्क अफ कोरिया र नेपाल राष्ट्र ब्याङ्कले तोकेको रेटभन्दा तलमाथि गर्न सक्दैनन्। हामीले पैसा पठाइसकेको, कुनै पनि व्यक्तिले पैसा पठाइसकेको पैसा नेपालमा पेमेन्ट हुने बेलामा नेपाल राष्ट्र ब्याङ्कले जुन रेट दिन्छ त्यो अनुसार नै भुक्तानी गर्छन्। र यहाँ डलर लिने बेलामा पनि ब्याङ्क अफ कोरियाले आज बिहानमा जुन रेट राख्छ त्यो अनुसार नै किनेर त्यो अनुसारको पठाउँछन्। हुन्डी भनेको एक किसिमको दुई नम्बरी हो। दुई नम्बरी भनेको कालोबजारी हो। कालोबजारी भनेकै होइन सम्पूर्ण कुनै पनि देशमा कालोबजारीले देशको अर्थतन्त्रमा कस्तो असर पारेको हुन्छ अब त्यही अनुसार नै हुने भएको हुनाले त्यो कालोबजारी गर्ने मान्छेसँग यो वैधानिक रूपमा जानेहरूको तुलना अवश्य पनि हुँदैन। त्यस कारणले पनि यो हुन्डीहरू मान्छेले चाहिँ रेट फरक हुन्छ।
पछिल्लो समय नेपाली समाज दक्षिण कोरियामा बढेसँगै ब्याङ्कहरूको सुविधा पनि छ्यापछ्याप्ती पाउन सकिन्छ। यसको सकारात्मक पक्ष भनेको डिम्याट खाता खोल्न सकिन्छ भन्नुहुन्छ। डिम्याट खाता के हो?
तपाईँले नेपालमा रहेका र नेपाल सरकारले मान्यता दिएका विभिन्न किसिमका पब्लिक कम्पनीहरूले विभिन्न समयमा के गरेका हुन्छन् त भन्दा त्यसमा इन्भेस्टमेन्टको लागि विभिन्न किसिमका सेयरहरू ओपन गरेका हुन्छन्। त्यो ओपन गरिसकेपछि त्यसमा लगानी गर्नको लागि सबैभन्दा पहिलो चरण भनेको यो डिम्याट एकाउन्ट खोल्ने हो। र डिम्याट एकाउन्ट बनाइसकेपछि तपाईँले जब कम्पनीहरूले पब्लिक रूपमै तपाईँको जुन इन्भेस्टमेन्ट आगमन गर्छन् त्यसमा लगानी गर्नको लागि चाहिने जुन यो पहिलो प्राथमिक रिक्वायरमेन्ट नै यो डिम्याट हो।
विदेशमा रहेको हरेक युवाले लगानी गर्न चाहेको छ, तर कहाँ चाहिँ सेक्योर हुन्छ भन्ने छ। जानेकोले जसलाई ज्ञान छ उहाँले त यो गर्नुहुन्छ, यो सम्बन्धी ज्ञान नभएको सङ्ख्या पनि उत्तिकै छ। नेपाल सरकारले श्रम गरेर आउनेहरूको लागि कस्तो नीति ल्याओस् जस्तो लाग्छ हजुरलाई?
नेपाल सरकारले अहिले जो विदेशमा हुनुभएको छ र वैधानिक रूपमा श्रम स्वीकृति लिएर जानुभएको छ उहाँलाई अहिले नेपाल सरकारले प्रोत्साहन स्वरूप 10% जुन लगानीहरूको क्षेत्रमा छ त्यसमा छुट्याइसकेको छ। त्यो पनि एक किसिमको सकारात्मक रूपमा लिनुपर्छ। चाहिँ कतिपय व्यक्तिहरूलाई थाहा नभएको कुरा छ, जो चाहिँ एकदम ग्राउन्ड लेभल हुनुहुन्छ उहाँहरूमा पनि अहिले एक किसिमको चेतना आइसकेको छ र उहाँहरूले पनि यसमा लगानी गर्नुपर्छ हुन्छ। यो लगानी गर्न खोज्नुको कारण के हो भने यसमा प्रतिफल मान्छेले इन्भेस्टमेन्ट गरिसकेपछि यसमा प्रतिफल आउँछ है। जब प्रतिफल राम्रो देख्छ नि, राम्रो देखिसकेपछि के हुन्छ भन्दा अर्को ठाउँमा पैसा राख्नुभन्दा अथवा अनप्रोडक्टिभ ठाउँमा राख्नुभन्दा यसमा राखेपछि यसले राम्रो प्रतिफल दिन्छ भन्ने हिसाबले नै मान्छेमा एक किसिमको चेतना बढिसकेको छ। यो चेतना बढेको कारणले यो डिम्याटहरू खोल्ने अनि डिम्याटहरू बनाउने कुराहरू अहिले हिजो आज एकदम बढ्दै बढ्दै गइरहेको छ।
यहाँ जुन वित्तीय संस्थामा आबद्ध हुनुहुन्छ, यहाँको व्यक्तिगत हिसाबले र संस्थागत हिसाबले अवेरनेस फैलाउनको लागि कस्ता कस्ता क्याम्पेन गरेका छन्? यदि कोही छुटेका छन् भने उहाँहरूलाई संक्षिप्तमा हजुरको सुझाव कस्तो रहन्छ?
हाम्रो संस्था जीएमई रेमिटेन्सले अहिलेसम्म 2017देखि नै वित्तीय साक्षरताको रूपमा रेमिटेन्सको लागि जुन एप्सहरू छ र टेक्नोलोजी छ, टेक्नोलोजीहरूसँग हामीले के गराएका छौँ भने मान्छेहरूलाई एकदम फ्रेन्डली बनाएका छौँ। रेमिटेन्स किन गर्ने, रेमिटेन्स कसरी पठाउने, संस्थाहरूसँग कोअर्डिनेसन कसरी गर्ने भन्ने किसिमको कार्यक्रममा पनि हामीले अगाडि बढाउँदै बढाउँदै गइरहेका छौँ। र त्यस कारणले नै हामीले जुनसुकै कार्यक्रममा नेपाली समुदायले गर्ने कार्यक्रममा होस् अथवा अन्य किसिमले होस्, हामीले संस्थागत रूपमा नै के गरेका छौँ भने वित्तीय विप्रेषणका फाइदाहरू र योसँग कसरी युज टु हुने, यसका फाइदाहरू के छन्, यसले के गर्छ, कसरी पैसा पठाउने, तपाईँहरू कसरी झन्मुक्त हुने भन्ने किसिमको जुन कुराहरू छ, यो कुराहरूमा हाम्रो संस्थाले पनि एक अग्रणी भूमिका खेलेको छ र अन्य संस्थाहरूले पनि यो काम गरिरहेका छन्।
पछिल्लो समय वित्तीय ठगी, स्क्याम भन्छौँ हामी, त्यो पनि एकदमै धेरै बढेको छ र त्यसबाट ठगिने नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि धेरै हुनुहुन्छ। कसरी ठगी हुने गरेका छन्?
यसमा दुई तिनवटा कुराहरू छन्। सबैभन्दा पहिला जब तपाईँको स्क्यामिङ हुन्छ अथवा वित्तीय रूपमा ठगिने हुन्छन्, त्यसमा जो स्क्यामिङ गर्नेहरू हुन्छन् उनीहरूले दुई तिनवटा कुरा गर्छन्। त्यसमा एउटा सबैभन्दा पहिला हामी भन्छौँ सेन्स अफ अर्जेन्सी। यति अपरिचित कुराहरू देखाउँछन् कि तपाईँको अपडेट गर्नुपर्ने छ, तपाईँको पैसा रोकियो अथवा तपाईँको फ्यामिली यस्तो हुँदैछ, तपाईँको हुँदैछ भनेर तपाईँलाई यति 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 छिटो तपाईँलाई दिमागमा हिट गर्छन् कि त्यो सेन्स अफ अर्जेन्सी भन्छ हो, त्यो कुरा हिट गर्छन्। किन भन्दा तपाईँले पैसा पठाएको पैसा रोक्यो भनेपछि तपाईँको आफ्नो लगानी हेर्नु छ साँच्चै रोकिएको छ कि होइन, अथवा यो चिज गर्नुपर्ने छ भनेर तपाईँलाई यति अवसर कि अबको 10 मिनटपछि म गर्छु भन्ने किसिमको फिलिङ्स गराउँदैन उनीहरूले। तपाईँलाई यति छिटो चाहिँ इम्प्याक्ट पार्न खोज्छन् कि त्यो एउटा कारण हो। अब त्यो भइसकेपछि अन्य हिसाबले संस्थाका लोगोहरू प्रयोग गर्ने अथवा संस्थाको रूपमा हामी हौँ भनेर त्यसरी प्रतिनिधिको रूपमा चाहिँ मेसेज गरेर एक यस किसिमले पनि ठगिँदै आएका छन्।
सानो पैसा ट्रान्सफर गर्नु पर्यो भने पनि हजुरको फोन नम्बरमा जुन हजुरको नाममा छ त्यसमा नम्बर आउँछ र मात्रै हामी ट्रान्सफर गर्न सक्छौँ, डोमेस्टिक ट्रान्सफर पनि। वित्तीय संस्था जुन दक्षिण कोरियामा छन् जसले रेमिटान्स गर्नुहुन्छ, जहाँ जहाँबाट हामी पैसा पठाउन सक्छौँ, त्यहाँ यो प्रविधि फलो नभएको हो कि त्यो फलो हुँदाहुँदै पनि नेपाली दाजुभाइहरू फसिनु भएको हो?
प्रविधिसँग हामी अलिअलि युज टु पनि हुन सिक्नुपर्छ। कतिपय हामीमा के छ भने हामी अनप्रोडक्टिभ कुराहरूमा एकदम युज टु छौँ, तर हामी प्रोडक्टिभ कुराहरूमा अथवा आफ्ना सेक्युरिटीको कुराहरूमा होइन, यी कुरामा हामी अलि नेग्लिजेन्स, अलिकति नेग्लिजेन्स पनि गरेको जस्तो मलाई लाग्छ। हामीले प्रविधिसँग युज टु प्रविधि भएको देशमा आइसकेपछि पनि हामी यी कुराहरूमा हामीले पठाएका मेसेजहरूमा अथवा वित्तीय संस्थाहरूले पठाएका चाहिँ अवेरनेसका कुराहरूमा कहिलेकाहीँ मेसेज पठाउँदा यो यस्तो किसिमको मेसेज आयो भन्ने नेग्लिजेन्स गर्ने पनि गरेको पाएको छु मैले। त्यस कारणले यी कुराहरूमा पनि के हुनुपर्छ भने हामी चनाखो हुनुपर्छ।
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
अब हामी एउटा सेगमेन्टमा जान्छौँ, रमाइलो कुराकानी गर्छौँ। यहाँलाई मनपर्ने दुईजना नेपाली कलाकार को को हुनुहुन्छ?
मलाई राजेश हमालजी मनपर्छ, उहाँको जुन बौद्धिकताको म एकदम कदर गर्छु, अन्य हिसाबले भन्दा पनि म उहाँको बौद्धिकताको हिसाबले उहाँलाई कदर गर्छु। त्यो सँगसँगै अब मलाई लाग्छ एकजना पुरुष मलाई भइहाल्नुभयो, करिश्माजीको मलाई राम्रो लाग्छ उहाँको पनि।
धेरै वर्ष अगाडि आयौँ हामी, नयाँ कलाकारभन्दा पुरानोमै रह्यौँ जस्तो लाग्यो।
होइन, त्यसो होइन, अहिलेको पनि म सबैजनासँग अपडेट छु। म सोसियली रूपमा अहिलेका नायिकाहरू मान्नुहोस् हाम्रो स्वस्तिमादेखि आँचलदेखि लिएर होइन, पूजा शर्मादेखि लिएर अब यी वर्षाहरू होइन, हिरिमाहरू, त्यसमा मेरो क्यालकुलेसन उहाँ त्यतातिर पर्न गयो।
हजुर हजुर, यहाँको रोजाइमा दुईजना नेता।
वर्तमानमै अब हाम्रो केपी शर्मा ओली प्रधानमन्त्रीजी हुनुहुन्छ, उहाँ पनि मलाई मनपर्छ एउटा, उहाँको केही भिजनहरू प्लस उहाँको जुन अध्ययनशील कुराहरू हो त्यो कुरा मनपर्छ। अन्य कुराहरू छन्, केही कुरा धेरै कुरा मन नपर्न सक्छन्, तर त्यो पनि मनपर्छ मलाई एउटा। अब अर्को दोस्रो कुरामा दुईजना चुज गर्नु पर्दाखेरि माओवादीको राम कार्की पनि मनपर्छ मलाई। उहाँको जुन तार्किक लजिक होइन, चाहे उहाँ आफ्नै पार्टीमा भए पनि उहाँको जुन लजिकहरू कुरा छ त्यो मलाई मनपर्छ, राम कार्की र हाम्रो अहिलेको प्रधानमन्त्रीजी।
हजुर, दुईजना सामाजिक अभियन्ता लिनुपर्दा कसलाई लिनुहुन्छ?
सामाजिक अभियन्ता कसलाई भन्ने भन्ने कुरामा म एकदम कन्फ्युज छु होइन।
हजुर,
अब अर्काको लिएर सामाजिक अभियन्ता गर्ने कि आफूले कमाएको पैसा केही 1-2% इन्भेस्टमेन्ट गर्ने, सामाजिक गर्ने भन्ने कुरा रहेको हुनाले यो सामाजिक अभियन्तामा म गइनँ क्या हो।
कामबाट हजुरलाई फुर्सद भयो, भलाकुसारी गर्ने व्यक्तिको हुन्छ र विषय केमा चर्चा गर्न चाहनुहुन्छ?
यही व्यक्ति भन्ने त मैले अहिलेसम्म गरेको छैन, तर मैले नेपालमा के भइरहेको छ, नेपालको स्पेसली शिक्षा, स्वास्थ्य र परराष्ट्र नीतिमा के भइरहेको छ भन्ने कुराको म यदि मसँग टाइम भयो भने म त्यही सम्बन्धी नै विभिन्न किसिमका इन्टरभ्यूहरू हेरेर होइन, विभिन्न किसिमको पुराना इन्टरभ्यू अथवा अन्य इन्टरभ्यूहरू हेरेर मैले त्यो दिन बिताउने गरेको छु र म त्योप्रति नै मलाई इन्ट्रेस्ट लाग्छ।
नेपालमा गर्न चाहेको र गर्न नपाएको काम के छ?
अब नेपालमा गर्न चाहेको र गर्न नपाएको त धेरै नै छन् होइन, तर मलाई के लाग्छ भने म नेपालमा गइसकेपछि मैले जुन किसिमको सिप ज्ञान सिकेको छु त्यसलाई मैले युटिलाइज गर्न पाऊँ भन्ने छ। अब गएर केही न केही रूपमा सोसाइटीमै समाजमा मैले केही न केही then गर्न सकौँ, मेरो ज्ञान सिप होइन, मेरो अन्य कुराहरूलाई पनि मैले त्यसमा सबैजनालाई बाँड्न पाऊँ भन्ने मेरो इन्ट्रेस्ट छ।
नेपालमा यहाँ घुम्न जान मन लागेको ठाउँ कहाँ र कोसँग जान चाहनुहुन्छ?
एक चाहिँ धौलागिरी चक्रिय प्रमाग हुँदै धौलागिरी गाउँपालिका मुदी, मुदी हुँदै धौलागिरी बेस क्याम्प, बेस क्याम्प हुँदै यता मुस्ताङमा निस्किने मेरो योजना छ।
नेपालको गीत सङ्गीत मुभीसँग कति नजिक हुनुहुन्छ? पछिल्लो समय सुनेको गीत र हेरेको चलचित्र कुन हो?
म गीत त म सबै सुन्छु, सबै चिज म अपडेट छु गीतको बारेमा।
तर अहिले झ्याप्प सम्झिने गीत चाहिँ कुन हुन्छ?
अहिले झ्याप्पै सम्झिँदाखेरि त्यो हाम्रो सायद मलाई लाग्छ प्रकाश सपुतजीले गाएको कुरा बुझ्नुपर्छ भन्ने गीत म सम्झिन्छु होइन।
हजुर, अलिकति गाह्रो छैन।
त्यसमा होइन मैले गाउन सक्दिनँ त्यसमा होइन, तर मलाई अन्य उसको पनि लाग्छ, सबै सुन्छु म, सबै चिजमा अपडेट छु। गीतको कुरामा प्रकाश सपुतको मनपर्छ। र फिल्म मैले धेरै भयो लामो समयसम्म मैले हेरेको छैन, म नेपाली फिल्म मैले नर्मली हेरेको छैन। अब फेरि यसको मतलब यो होइन कि मैले हेरिनँ डोमिनेट गरेँ भन्ने कुरा होइन, तर अस्ति मलाई एउटा कार्यक्रममा यो गाउँ आएको बाटो भन्ने म कार्यक्रममा थिएँ, कार्यक्रममा इन्भिटेसन गरेको हुनाले अतिथि रूपमा गएर मैले हेरेँ।
विदेश आएको युवाको लागि सङ्घर्ष र सफलता के हो?
अब विदेश आएका युवाहरूलाई सङ्घर्ष भनेको तपाईँले आफ्नो क्षमता चिन्नु हो भने त्यो सङ्घर्ष हो, र त्यो क्षमतालाई सही रूपमा प्रयोग गर्न सक्नुभयो, सही युटिलाइज गर्नुभयो भने त्यो सफलता हो। तपाईँले आफूलाई चिन्नुहोस्, तपाईँको आफ्नो सफलता असफलता तपाईँ आफै चाहिँ छुट्याउन सक्नुहुन्छ। तपाईँलाई चिन्नु भएन भने त्यो तपाईँले चिन्न नसक्नु भनेको तपाईँले सङ्घर्षसँग जुझ्न नसक्नु हो। त्यस कारणले सङ्घर्ष भनेको तपाईँलाई चिन्नुहोस्, क्षमता चिन्नुहोस् र त्यसलाई प्रयोग गर्नुहोस् भनेको त्यो सफलता हो।
यहाँ दक्षिण कोरियामा हुनुहुन्छ, लामो समय बिताइसक्नु भएको छ। सरदरमा हेर्दा काम गर्ने समय 12 घन्टा, 16 घन्टा, 18 घन्टा हुन्छ। दक्षिण कोरिया आएको युवालाई भोक र निद्रा के हो?
भोग भनेको मलाई लाग्छ अहिले यति बेला उहाँहरूको पैसा कसरी कमाउने भन्ने नै भोग जस्तो लाग्छ मलाई। उहाँलाई धेरैजनाको त्यसैमा पैसा कसरी कमाउने अथवा यो फलानाले यति कमाउनु भयो, यो कमाउनु भयो भन्ने किसिमको छ होइन।
निद्रा भनेको अब त्यसलाई त्यसैमा फेरि अब त्यही कमाएको पैसालाई के गर्ने, कसो गर्ने, कहाँ खर्च भयो, त्यसैमा अल्झिराख्नु भएको छ। त्यो उहाँहरूको भोक र निद्रा भनेको पैसा कमाउने, त्यसलाई चाहिँ कहाँ प्रयोग गर्ने अथवा के गर्ने, कहाँ पठाउने पठाउने, के गर्ने, उहाँहरूको भोक र निद्रा मैले देखेको छु।
हजुर, सेगमेन्टको अन्तिम प्रश्नमा छौँ। दक्षिण कोरियाको चाड बेसरी रमाइलो गर्छौँ, 4 दिन छुट्टी बेसरी रमाउँछौँ। दसैँको दिनमा काम गर्नुपर्छ। दसैँ तिहार चाडपर्व नेपालीका लागि एकदमै नजिक छन्। यहाँले चाडबाडकै दिन काम गर्न परेर नराम्रो लागेको क्षण या देशै छोडेर कोरिया छोडेर देश फर्किनु लागेको क्षण, त्यस्तो कुनै सम्झन चाहनुहुन्छ?
मैले मात्रै होइन कि हाम्रो नेपाली दाजुभाइहरूले जुन किसिमको हाम्रो संस्कृति हो, चाडपर्व हो, त्यो चाडपर्व नमनाउँदाखेरि मनाउन नपाउने जुन किसिमको परिस्थिति छ कोरिया, त्यसले मलाई एकदम दुःखी बनाउँछ। किनभने हाम्रो चाडपर्वमा पनि एक दिन हाम्रा काम गर्ने हाम्रा जुन रोजगारदाताहरू हुनुहुन्छ उहाँहरूले हामीलाई एक दिन पनि हाम्रो चाडपर्वमा छुट्टी नदिँदाखेरि एक किसिमको फल महसुस हुन्छ मलाई।
अब म हजुरलाई दक्षिण कोरियाबाट नेपाल लैजान चाहन्छु। ठ्याक्क त्यति बेला जति बेला हजुरले देश छोडेर कोरिया आउने सोच्नु भएको थियो, सम्झेर हेर्दा फर्केर हेर्दा हजुर कोरियामा के सोचेर आउनु भएको थियो, के गर्दै गरेको काम छोडेर यहाँ आउनुभयो?
म 2015मा दक्षिण कोरिया प्रवेश गरेको हो र 2015मा म कोरिया प्रवेश गर्नुभन्दा अगाडि पनि म नेपालमै कुनै विश्वविद्यालयमा म पढाउने गर्थेँ। त्यस कारणले मेरो लागि सबैभन्दा ठुलो हुटुटी के थियो भने मैले ज्ञान आर्जन गर्नुपर्छ भन्ने मेरो हुटुटी भएको कारणले नै म विदेशतिर आउने निर्णय गरेँ। किनभने मैले नेपालमै छँदै पनि एक किसिमको ग्रेजुएसन मैले गरिसकेको थिएँ र मैले अनुभव पनि लिइसकेको थिएँ र लिइसकेपछि अब नेपालको पढाइको स्तर यतिसम्म हो भन्ने मैले त्यहाँ बुझिसकेपछि होइन विदेशमा कस्तो रहेछ र पढाइको क्वालिटी, होइन विदेशी युनिभर्सिटीहरू कस्ता रहेछन्, कस्तो किसिमको सिस्टम रहेछ, जुन कुरा मैले भोलि त्यहाँ पढेर नेपालमा आएँ भने पनि फेरि मैले शिक्षण पेसामा लाग्यो भने यो इम्प्लिमेन्ट गर्न सक्छु सक्न्न भन्ने किसिमको एक किसिमको जुन हुटुटी हो त्यो हुटुटीको कारणले म 2015मा कोरिया आएको हो।
सोचाइ र भोगाइ कतिको फरक रह्यो?
स्वाभाविकले हाम्रो पढ्ने प्लस अन्य कमाउने पनि उद्देश्य रह्यो। त्यस कारणले नेपालमा भएपछि के हुन्थ्यो त भने हामीले सामान्य कमाइन्थ्यो मात्रै भने यहाँ पढाइ प्लस केही थोरै धेरै थोरै केही कमाइ पनि हुन्छ भन्ने एक किसिमको किसिमको मानसपटलमा त रहने नै भयो। त्यस कारणले अब यहाँ आइसकेपछिको रियालिटी के रहेछ भने हामीले जुन सोच्छौँ त्यहाँ नेपालमा सोच्छौँ त्योभन्दा एकदम ड्रास्टिकल्ली फरक छ यहाँ, होइन। हाम्रो दिमागमा त्यहाँ गइसकेपछि यस्तो हुन्छ, यति कमाउँछु होला, यहाँ गर्छौँ होला, यो गर्छौँ होला भन्ने किसिमको दिमाग हुन्छ नि। यहाँ आइसकेपछि हामी टोटल्ली के छौँ त त्योभन्दा अर्को बाटोमा छौँ। हाम्रो पढाइ, समय मिलाउनु पर्ने, त्यो अनुसारको काम गर्नुपर्ने, होइन, अनि अब असाइनमेन्टको कुराहरू, युनिभर्सिटीमा गएमा एटेन्डेन्सको कुराहरू धेरै चिजले असर पार्ने भएको हुनाले त्यो जुन सोचाइ र यहाँको भोगाइ अवश्य पनि फरक हुन्छ नै, जुनसुकै देशमा हुन्छ त्यो।
यहाँको पहिलो 6 महिना, पहिलो काम अनि पहिलो पारिश्रमिक कसरी सम्झन चाहनुहुन्छ?
मलाई लाग्छ म एक किसिमले पढ्ने भन्ने हिसाबले आएको हुनाले मैले 6 महिनासम्म काम गरिनँ। किन कोरियामा आइसकेपछि म युनिभर्सिटीमा गएँ, युनिभर्सिटीको कल्चर बुझेँ अनि कोरियाको कल्चर बुझ्नुपर्छ भन्ने हिसाबले म त्यतातिर लागेको हुनाले मैले त्यति कामतिर लागिनँ। तर पछि अब हामी नेपालीको स्वाभाविकले यहाँ इन्भेस्ट, यहाँ खर्च फी पनि तिर्नुपर्ने, अलिअलि कमाउनु पर्ने भन्ने हिसाबले कुनै म एउटा कम्पनीमा काम गर्न गएँ र मलाई लाग्छ त्यो मेरो कम्पनीको पहिलो अनुभव पनि भयो। र मैले सम्झिन पर्दा म बिहान मलाई लाग्छ 8:45 बजे गएको थिएँ, बेलुका 8:45 बजेसम्म 12 घन्टा म उभिएर काम गर्दा पनि काम गर्दाखेरि त्यो एकैछिन 1 मिनट टाइमबाट पनि ठ्याच्चै बसिहालौँ जस्तो भएको चाहिँ मानसपटलमा आउँछ। र मैले जुन काम गरेँ त्यो काम नेपालमा पनि अति सान्दर्भिक काम भएको हुनाले मैले भविष्यमा भोलि केही ऊ पऱ्यो भने त्यही कामलाई नेपालमा गएर कन्टिन्यू गर्न सक्छु, गर्ने मेरो सोच पनि छ। र अब स्यालेरीको हिसाबले त अब यो यस्तो कुरा रिभिल नगरौँ, तर राम्रै त्यति बेला मेरो भ्याकेसनमा काममा मैले काम गर्न गएको थिएँ, भ्याकेसनमा राम्रै स्यालेरी आएको थियो।
विश्वविद्यालय पढाएको मान्छे उत्पादकमूलक क्षेत्रमा जाँदा आत्मसन्तुष्टि केले पाउनुभयो? काम गर्ने शैली, कामप्रतिको कोरियनको सम्मान या पारिश्रमिक?
काम गर्न गइसकेपछि कामप्रतिको सम्मान यति ठुलो लाग्यो कि तपाईँ चाहे सानो काम गर्नुहोस्, चाहे ठुलो काम गर्नुहोस्, अथवा चाहे कम्पनीमा पनि ठुलो पोजिसनमा बस्नुहोस्, त्यो इक्वल व्यवहार त्यो भनेको एकदम मलाई एकदम मनमा छ। यो काम गरेपछि तपाईँको परिश्रमको मूल्य दिनुपर्छ भन्ने जुन छ त्यसको मलाई एकदम भ्यालु लाग्यो। त्यस कारणले मैले अहिले पनि कहिलेकाहीँ म नेपालमा गएको बेलामा सेयर गर्छु, म कुनै पनि विद्यालयमा, सरकारी विद्यालयमा अथवा अन्य ठाउँमा कसैले पनि 1 घन्टा बढी काम गराउनु छ भने you have to pay. तपाईँ 1 घन्टा दिनुहोस्, 1 घन्टा काम गराउनुहोस्, तर त्यो दिनको पे गर्नुहोस्।
होइन, त्यो उनीहरूको रेस्पेक्ट हो, उहाँहरूको चाहिँ परिश्रमको पनि रेस्पेक्ट हो र आउटपुट पनि हो। त्यो चिज मैले कोरियामा पाएँ, मैले काम गर्दाखेरि त्यो अनुभव पाएँ।
हजुर, यहाँ आएको वर्ष र अहिले 2024मा हेर्दा विद्यार्थीहरूको सङ्ख्या र विद्यार्थीहरूको अवस्था कस्तो छ?
अब अहिले स्वाभाविकले ग्लोबलाइजेसनको जमानामा र नेपालमा पनि बढ्दो ट्रेन्ड छ। अब 11-12 पास गरिसकेपछि तत्काल विदेश जाने भन्ने ट्रेन्ड छ। त्यस कारणले अब अहिले विद्यार्थीको सङ्ख्या यही जनवरीको डाटा अनुसार 6000 नेपाली विद्यार्थीहरू हुनुहुन्छ अहिले विभिन्न युनिभर्सिटीहरूमा। 6000जना D2B, D4, D2मा हुनुहुन्छ। अब अन्य हिसाबले हेर्नुपर्दा पहिला हामी आउने बेलामा जस्तो जुन किसिमको मेन्टालिटीले पढ्नुपर्छ, केही पढिसकेपछि गर्नुपर्छ भन्ने हुन्थ्यो भने अहिले आउने विद्यार्थीहरूमा टोटल्ली मैले फरक पाएको छु। त्यो भनेको तपाईँ विदेशमा जाने, विदेशमा पढ्न जानुहोस्, त्यहाँ कमाइ हुन्छ, धनी भइन्छ, फलानले कमाएको छ, यसले चिज यस्तो गरेको छ भनेर तपाईँ स्वयं मेनिपुलेट हुनुहुन्छ नेपालमै। प्लस यहाँ आइसकेपछि पनि तपाईँको पढाइमा होइन कि म कसरी काम गर्ने, कहाँ काम गर्ने भन्ने मेन्टालिटीमा धेरै फरक पाएको छु। तर अब विद्यार्थी सङ्ख्या राम्रो शिक्षाको लिने हिसाबले राम्रो उद्देश्यले आउनेहरूलाई अब त्यसमा त हामीले के भन्न सकिन्छ,
हजुर, पछिल्लो समय नेपालमा धेरै लिडरहरूको स्लोगन नै के भन्यो भने त्रिभुवन विमानस्थलबाट युवाहरू बाहिरिएको बाहिरै छन्, भावनात्मक रूपमा जोडिन्छ पनि त्योसँग, देशमा केही नदेखेर विदेशिएको हो त भन्ने एउटा म्यासेज पनि छ। र जनताको भावनासँग छुनको लागि, नेपालीहरूको मनमनमा पस्नको लागि सबैजना लिडरले लिने कुरा भनेको युवाहरू पलायन हुनुभएको छ, रोक्नुपर्छ भन्ने छ। यसलाई कसरी लिनुभएको छ?
यस्तो चिज भएन, यो रोक्नुपर्छ भन्ने कुराहरूमा मेरो अलिकति असहमति छ। त्यो असहमति भनेको के हो भने त्यसलाई मास कन्जम्सनको रूपमा लिने होइन कि नेताहरूले अब साँच्चैकै त्यहाँ गइसकेपछि कुन देशमा जाँदैन, कोरियाबाट पनि अमेरिका, अस्ट्रेलिया, क्यानाडा जान्छन्। अस्ट्रेलियाका मान्छेहरू, अमेरिका मान्छेहरू कोरियामा कति धेरै पढाउन आएका छन्। सब तपाईँले यदि कोरियाको ऊ हेर्नुभयो भने सबैभन्दा धेरै स्कुलमा पढाउने टिचर भनेको अमेरिकनहरू छन्। अमेरिकनहरू किन आउने त कोरिया भन्दा आउने जाने एउटा प्रक्रिया हो यो ग्लोबलाइजेसनको उसमा। तर के हो भने त्यसलाई फर्किने वातावरण निर्माण गर्ने अनि वातावरण निर्माण गरिसकेपछि त्यो अटोमेटिक रोकिनुहुन्छ उहाँहरू अथवा युवा रोकिनुहुन्छ हो। त्यो कुराहरूमा अर्को कुरा हो। त्यस कारणले यो अलिकति प्रोपागन्डा अथवा मास कन्जप्सन जस्तो मलाई लाग्छ। यो
आफ्ना युवाहरूलाई देशमा फर्काउनका लागि सरकारको कस्तो नीति भइदिएदेखि राम्रो हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
कुनै पनि देशमा गइसकेपछि त्यहाँको कल्चर, त्यहाँको संस्कृति, त्यहाँको सोसल सेक्युरिटीसँग मान्छे युज टु भइसक्यो। जब युज टु हुन्छ र युज टु भइसकेपछि के हुन्छ र भन्दा उसले त्यो आफूलाई सुरक्षित महसुस गरिसकेपछि अब त्यही किसिमको सुरक्षा नेपालमा पनि भइदियोस् भन्ने किसिमको जुन अपेक्षा हुन्छ, त्यो अपेक्षा मिट गर्ने हो भने अवश्य पनि मान्छेहरू जोसुकै पनि विदेशमा गएका मान्छेहरू फर्किनुहुन्छ। तर नेपालको परिस्थिति के छ भने जुन पनि सामान्य बेसिक कुराहरू पनि हामीले मिट गर्न सकेका छैनौँ। ती कुराहरूमा नेपाल सरकारले फोकस गर्नु पर्यो। जस्तै सोसल सेक्युरिटीको कुरा भयो, तपाईँ लगानी गर्नुहुन्छ, तपाईँ पैसा पठाउनुहुन्छ, त्यसको आउटपुट के त होइन, त्यसको इन्भेस्टमेन्ट के होइन, त्यसले के असर गर्छ, तपाईँ त्यो कुराहरूको चाहिँ नेपाल सरकार राज्यले ग्यारेन्टी गरिदियो भने यो फर्किने कुराहरू पनि अवश्य पनि सुरु हुन्छ।
हामी जुन देशबाट अहिले बोलिरहेछौँ यो देशमा विद्यार्थीहरू काम गर्न पाउँछन् पाउँदैनन्, काम गर्न पाउँछन् भने उनीहरूले कमाएको पैसा आधिकारिक रूपमा नेपाल पठाउन पाउँछन् कि पाउँदैनन्?
यदि तपाईँ D2मा आउनुभएको छ भने तपाईँसँग कम्तीमा पनि बेसिक तपाईँसँग केही ल्याङ्ग्वेजहरू छ भने तपाईँलाई केही समयलाई काम गर्नको लागि दिने अवस्था छ। त्यो पनि गर्न सक्नुहुन्छ। त्यसको लागि त तपाईँ के हुनु पऱ्यो भने आफू तयार हुनु पऱ्यो। र यो कोरिया भनेको यस्तो देश हो कि जहाँ आफ्नो देशको संस्कृति, आफ्नो देशको भाषालाई माया गर्ने भएको हुनाले सबैभन्दा पहिला तपाईँ अथवा जोसुकै विद्यार्थीले पनि आफ्नो भाषा डेभलप गर्नुहोस्, आएको 2 महिना 3 महिनासम्म भाषा बनाउनुहोस्, त्यसपछिबाट मजाले तपाईँले काममा जानुभयो भने तपाईँले त्यहाँनिर गएर अर्को किसिमको प्रेसर पनि फिल गर्नुहुन्न र तपाईँले आफूले बिस्तारै बिस्तारै आफूलाई डेभलप गर्दै जानुहुन्छ, जसले के गर्छ भन्दा थोरै काम पनि हुन्छ, आम्दानी पनि हुन्छ, अनि तपाईँलाई जीवनयापन पनि सहिलो हुँदै जान्छ। प्लस वैधानिक रूपमा पैसा पठाउनको लागि पठाउन मिल्छ, तर तपाईँको आम्दानी कम्तीमा पनि यहाँको कोरियन सरकारले दिएको रुल्स अथवा रेगुलेसनभित्रको आम्दानी हो भने तपाईँलाई पैसा पठाउनलाई कुनै समस्या छैन।
हजुर, धेरै मिठो कुराकानी भयो। यहाँको अझै धेरै थप सफलताको शुभकामना भन्दै यहाँको यति धेरै महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
मलाई पनि तपाईँको यो यो नवीनतम प्रयासको रूपमा यो सिप सिकाइ र देशसँग जोड्ने सेतु जुन यो कार्यक्रम राम्रो कार्यक्रम ल्याउनु भएको छ, यो कार्यक्रममा मेरो आफ्नो एक्सपिरियन्सहरू प्लस म अहिले संलग्न भएको मेरो संस्थाको बारेमा र हामीले गर्दै आएको कामको बारेमा प्लस समग्र कुराहरूको बारेमा मेरो आफ्नो भनाइ राख्न दिनुभएकोमा म यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। नमस्कार।